हेलो अनि दर्शक नमस्ते, you welcome back to my YouTube channel SSR travel and इभेन्ट्समा यहाँलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ सबिन कुमार राउत। आज चाहिँ म अघिल्लो पटकको भन्दा चाहिँ अलि भिन्नै किसिमको भिडियो लिएर आएको छु। हेलो अनि दर्शक नमस्ते। नेपालको ऐतिहासिक एकदम धरहरा प्रोजेक्ट चाहिँ निर्माण कार्य चाहिँ भटाभट भइरहेको छ, लगभग अन्तिम चरणमा चाहिँ पुग्न गइरहेको छ। यो चाहिँ देश तथा विदेशमा बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ सबैले थाहा नहुन सक्छ र त्यही उद्देश्यले चाहिँ मैले थाहा गराउनको लागि चाहिँ नयाँ अपडेट लिएर चाहिँ आएको छु। धरहरा प्रोजेक्ट चाहिँ कत्रो भयो, धरहरा कत्रो भयो भन्ने जिज्ञासाको विषय हुनसक्छ र सम्पूर्ण विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यहाँ भिडियोमा हेर्न सक्नुहुन्छ भन्ने उद्देश्यले चाहिँ मैले यो भिडियो तयार गरेको छु। मजाले हेरिदिनु होला भिडियो, अनि मन पऱ्यो भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि सेयर गरेर सक्दो साथीभाइहरूसँग पुर्याउनु होला। देश विदेशमा रहनुभएका आफन्तहरूलाई पनि सेयर गर्नु होला है, गर्न नभुल्नु होला। साथै मेरो च्यानल एसएसआर ट्राभल एन्ड इभेन्ट्सलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर साथ दिनु होला, अनि छेउमा रहेको बेल आइकनलाई पनि दबाएर चाहिँ छाड्नु होला, ताकि अब आउने लेटेस्ट भिडियोहरू फेरि अपकमिङ भिडियोहरू चाहिँ तपाईँहरूले सजिलै देख्न सक्नुहुनेछ। चाहिँ कत्रो रहेको छ त हेरौँ, कति ठुलो भएछ, बिसौँ तला हुँदा कसरी बनिरहेछ। यो चाहिँ जुन रेमन कन्स्ट्रक्सन भन्ने कम्पनीले चाहिँ काम सुरु गरेको लगभग 2-3 वर्ष भइसक्यो, 5 वर्ष योजना हो। अब लगभग 1-1.5 वर्षभित्रमा चाहिँ यो सकिनुपर्छ र अहिले म काम पनि भटाभट भइरहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। ल एकदम कम्प्लिटली चाहिँ एकदम काम भइरहेको अवस्था हो। यो चाहिँ जुन अगाडिको फ्रन्ट साइडमा डेकोरेसन एकदम राम्रो छ, यहाँनिर चाहिँ एकदम दामी हुनेछ। ल हेर्नुहोस् कति ठुलो भइसकेको छ। एनआरए भन्ने रामन कन्स्ट्रक्सन कम्पनीले चाहिँ काम गरेको हो, यो बनाएको। यो लगभग कम्प्लिट हुन लागेको छ। 21औँ तला कम्प्लिट भइसकेको छ। अब माथि एक तला र गुजुर राख्न बाँकी छ लगभग। कामदारहरू माथि बसेर एकदम मजाले काम गरिरहनु भएको छ। सुनधाराको इतिहास रहेको छ। ल त्यहाँ लगभग सुनधारा नै पहिला सुनधारा सुनकै धारा थियो अरे त्यहाँ, जुन यो झ्याप्प परेको रुखको पछाडि चाहिँ जुन तलाउ जस्तो छ एउटा सानो, जहाँ जुम गरेर हेरौँ, त्यहाँ चाहिँ एकदम सुनकै धारा थियो अरे पहिला त्यहाँभित्र चाहिँ। अहिले चाहिँ सुनको धारा चाहिँ देख्न सकिँदैन हामीले, सुनधारा नाम चाहिँ गरिएको छ त्यो गर्न चाहिँ। लगभग टोटल्ली कम्प्लिट हुन लागिसकेको छ धरहरा कन्स्ट्रक्सन चाहिँ काम चाहिँ। अब यसलाई बाहिरी डेकोरेसन लगायत अब लगभग एक दुई तला बाँकी छ। 20 तला कम्प्लिट भइसक्दाखेरि यति ठुलो देखिएको छ। ल धरहरा हेर्नुहोस्, जुम गरेर हेरौँ नजिकैबाट यस्तो देखिन्छ। कामदारहरू एकदम माथि टपसम्ममा काम गरिरहनु भएको छ अहिले, भटाभट काम भइरहेछ मजाले। देश तथा विदेशमा बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले सम्पूर्णले हाम्रो नेपालको ऐतिहासिक धरहरा चाहिँ हेर्न सक्नुहुन्छ भिडियोमा। अब नयाँ नयाँ अपलोड पनि अपडेट लिएर आउनेछु फेरि पनि, तपाईँहरू प्रतीक्षा गर्नुहोला। कम्प्लिट भइ नसकिन्जेलसम्म म भिडियोहरू लिएर आउँदै गर्नेछु यस्तै यस्तै नयाँ भिडियोहरू। र मेरो यदि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला, अनि नजिकै रहेको त्यो बेल आइकनलाई पनि दबाउनु होला है।
कम्प्लिटली यो चाहिँ धरहराको अगाडि रहेको छ। यो जुन पार्किङ एरिया यतापट्टि रहेको छ, यो बन्दैछ। अन्डरग्राउन्ड पार्किङ एकदम ठुलो, धेरै क्षमताको बनेको छ। यो ठुलो एकदम विशाल बनेको छ। र यो चाहिँ ठ्याक्कै अगाडि धरहराको अगाडि चाहिँ एकदम दामी बन्ने छ। यहाँ ग्लास हालेर टक्क एकदम डेकोरेसन गरिएको छ, एकदम राम्रो हुनेछ। यहाँ एकदम मजाले काम भइरहेको छ यहाँ भटाभट। यो चाहिँ रामन कन्स्ट्रक्सन कम्पनीले चाहिँ काम गरेको हो। भूकम्प 2072 सालको भूकम्प पश्चात चाहिँ पुनर्निर्माण कार्य चाहिँ बटाबट भइरहेको अवस्था हो यो। र हामी लगभग धरहराको 21औँ तला सम्पन्न लगभग हुनै लागिसकेको छ र यस्तो देखिन्छ सम्पन्न भइसक्दाखेरि। हेर्न सकिन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ यो भिडियोमा। यति विशाल रहेको छ। एनआरए अनि रामन कन्स्ट्रक्सन कम्पनीले यो काम गरेको हो। यो सुन्धारा, काठमाडौँको सुन्धारामा स्थित रहेको छ र यो पुरानो धरहरा उता रहेको छ। यसलाई चाहिँ संरक्षण गरेर एकदम राख्ने, ग्लास हालेर राख्ने भनेर चाहिँ एकदम फ्रेम हालेर राखिएको छ। हेर्न सक्नुहुन्छ यो पुरानो र नयाँ यतापट्टि रहेको छ। एकदम ठुलो विशाल छ, भयानक एकदम अनि मजबुत। र यसको लिफ्ट सिस्टम हुनेछ यहाँभित्र चाहिँ। अब तपाईँहरू चाहिँ अब धरहरा कम्प्लिट भइसकेपछि हजुरहरू अब एकैचोटि अब हिँडेर जानु पर्दैन कि यहाँ चाहिँ भित्र लिफ्ट सिस्टम राखिनेछ र राखिएको छ। र लिफ्ट सिस्टमबाटै सजिलै चाहिँ जति तल आफ्नो इच्छाअनुसार जति तल पनि जान सक्नुहुन्छ। र यहाँ सायद यहाँ टिकटको व्यवस्था हुन्छ होला, पछि टिकटिङ सिस्टम हुन्छ होला। लगभग अब एक डेढ वर्षमा चाहिँ यो कम्प्लिट हुने सङ्केत देख्दछौँ हामी। यसरी चाहिँ काम हुँदैछ यो भटाभट। हेर्न सकिन्छ यति विशाल छ कि यो यति ठुलो छ कि यो अन्डरग्राउन्ड पार्किङ पनि।